इतिहासको साक्षी बनेर गोरखाको टाकुरोमा शानदार उभिएको गोर्खा दरबार 2072 सालको भुइँचालोले गर्ल्याम गुर्लुम ढलायो। बाइसे चौबिसे राज्यलाई सिङ्गो नेपालको परिकल्पना गर्ने पृथ्वीनारायण शाह जन्मे हुर्केर गोरखनाथको आशीर्वाद पाएको ऐतिहासिक धरोहर भग्न बन्यो। भुइँचालोले सबैतिर छेदविच्छेद बनाएका बेला ढलेको दरबार 3 वर्ष पुग्दा समेत उस्तै हालतमा छ। भग्न दरबार पुनर्निर्माणका लागि ढिलो गरी काम सुरु भए पनि अझैसम्म जग समेत राखिएको छैन। प्राकृतिक, धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक दृष्टिकोणले समेत महत्त्वपूर्ण गोर्खा जिल्लामा पुग्ने अधिकांश पर्यटक दरबार क्षेत्र पुगेकै हुन्छन्, तर अलपत्र अवस्थामा रहेको दरबार क्षेत्र देख्दा उनीहरू खिन्न भएर फर्कन्छन्। उत्खनन गरेर बिचैमा छाडिएको निर्माण कार्य तत्काल अगाडि बढाउन नसके अझै क्षति पुग्ने गोरखनाथ मन्दिरमा बस्दै आएका प्रदीपनाथ योगीको भनाइ छ।
अलिकति हेर्ने हेर्ने भन्दा भन्दै तल तल पुग्यो, अब झन् अलपत्र भएर बस्यो। यसको कि अब बर्खा लागिसक्यो, यसलाई त अब त्यो जगसम्म माथिसम्म यो जुन धरातलसम्म छ त्यहाँसम्म ल्याइदियो भने त पानी तर्किन्थ्यो होला। अब खाडल बनाएर राख्दा छ, यो सायद डाँडै चाहिँ जाने पो हो कि कुनै दिन 2-3 दिन झरी वर्षा पऱ्यो भने यसलाई चाहिँ संरक्षण चाहिँ दिनुपर्ने हो। अब पुरातत्व विभाग कतातिर चाहिँ मन्टो फर्काइरहेको छ त्यो थाहा छैन है।
नेपाल एकीकरणको उद्घोष गरिएको स्थल त हो नै, त्योसँगै तत्कालीन समयको कला कौशलको समेत अनुपम नमुना भएकैले यो दरबारको महत्त्व बढी छ। ऐतिहासिक महत्त्वसँगै प्राकृतिक सुन्दरता यहाँको अर्को विशेषता हो। तर पुनर्निर्माण हुन नसकेको मूल दरबारको यो हविगतले पर्यटकको मन त्यति प्रफुल्लित देखिँदैन।
अब बनिएको हेर्न पाए राम्रो हुन्थ्यो अब हामीलाई होइन। यहाँ भत्केको छ, अब यहाँ चाहिँ अब के हेर्ने हो र अब होइन, पूजा लाउने अब जाने।
त्यहाँ बन्दैछ हुँदैछ, त्यही भएर भित्र जान पाइएन, पछि बनेपछि आउने फेरि।
पुनर्निर्माणको जिम्मा पुरातत्व विभागले लिए पनि ठेकेदारको लापरवाहीले यो ऐतिहासिक धरोहर निर्माणमा ढिलाइ भइरहेको छ। दरबार निर्माणमा भएको ढिलाइ सहजै स्वीकार्ने गोरखा दरबार हेरचाह अड्डाले अब भने कुनै अवरोध नरहेको भन्दै काम तीव्र रूपमा अगाडि बढ्ने बताएको छ।
केही अध्ययनको लागि हामीलाई समय लाग्यो र अब हामीले जगलाई मजबुतीकरण गर्ने काम सम्पन्न भइसकेपछि निर्माण सामग्रीहरू, पुराना निर्माण सामग्रीहरू अहिले प्रयोग गर्न सकिने अवस्था रहेको हुँदा सकिन्छ भन्ने हामी आशा राख्दछौँ।
भूकम्पले क्षति पुगेको ऐतिहासिक गोर्खा दरबार पुनर्निर्माणको क्रममा छ, तर वर्षौँ बित्दा पनि यसले गति लिन सकेको छैन। गोर्खा दरबारले गति लिन नसक्दा देश विदेशबाट आउने पर्यटकहरू यो मुख्य दरबार जो पृथ्वीनारायण शाह बस्ने गर्दथे, यो दरबार अहिले पनि यस्तो अवस्थामा छ जुन अहिले पुनर्निर्माणको क्रममा छ, तर काम महिनौ भयो रोकिएको छ।